व्यवस्था 2 अध्याय 7 पद। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातका सबै काममा तिमीहरूलाई आशिष दिनुभएको छ। यस ठूलो उजाड स्थानको यात्राभरि उहाँले तिमीहरूको हेरविचार गर्नुभएको छ। यी 40 वर्षभरि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूसँगै रहनुभएको छ र तिमीहरूलाई केही कुराको अभाव भएको छैन। जङ्गलहरू र उजाड मरुभूमिहरूमा बसोबास गर्ने थुप्रै मानिसहरू हुन्छन्। त्यसैगरी सामुद्रिक द्वीप वा टापुहरूमा बस्ने मानिसहरू पनि धेरै नै हुन्छन्। त्यस्ता ठाउँहरूमा खेतीयोग्य भूमि नभएका कारण खेतीपाती गर्न प्राय असम्भव जस्तै हुने गर्दछ। तर त्यस्ता प्रदेशहरूमा बस्ने मानिसहरूले त्यहाँ उपलब्ध साधन स्रोतद्वारा आफ्ना आवश्यकतालाई पुरा गरिरहेका हुन्छन्। आफ्ना दैनिक उपभोग गर्ने कुराहरूको जोरजाम गरिरहेका नै हुन्छन्। तर यदि हामीहरूलाई अचानक एक दिन त्यस्तो ठाउँमा लगेर छोडिदिने हो र त्यही नै आफ्नो जीवन बिताउनको लागि भनियो भने त्यतिबेला हाम्रो अवस्था अनि हालत के हुन्थ्यो होला? साना बालकहरूदेखि लिएर वृद्धावस्थाका मानिसहरू सहितका लाखौँ इजरायली मानिसहरू मिश्र देशदेखि निस्केर लाल समुद्र पार गर्दै उजाड स्थान वा मरुभूमिमा पुगे। 40 वर्षसम्म तिनीहरू फरक फरक 41वटा ठाउँहरूमा बसोबास गरे। तर यी लाखौँ मानिसहरूमध्ये एकजना पनि खाना खान नपाएर, पानी पिउन नपाएर या मौसम परिवर्तन भएको कारण कुनै पनि खाले असुविधा वा दोधार भएर अनि रोग बिमार लागेर कसैको पनि मृत्यु भएन। यो सबै हुनुको कारण केवल यही हो कि परमेश्वरले ती मानिसहरूको आवश्यकता अनुसार तिनीहरूलाई सम्हाल्नुभयो, वास्ता र हेरविचार गर्नुभयो। दैनिक आवश्यकताका कुराहरूलाई कुनै पनि कमी वा घटी हुन नदिनु भइकन परमेश्वरले उनीहरूलाई चलाउनुभयो। हिजो आज पनि परमेश्वरले हामीहरूलाई चलाइरहनु भएको छ। भोलिको कुरालाई लिएर त्यसको बारेमा हामी चिन्ता फिक्री नगरौँ, तर परमेश्वरमा आशा, भरोसा वा आश्रय गरेको कारण हामीहरूका आवश्यकतालाई पुरा गर्ने बाटो वा मार्ग परमेश्वरले देखाउनुहुनेछ। हामी कुन बाटो भएर अगाडि बढ्नुपर्ने हो परमेश्वरले बताइदिनुहुनेछ अनि त्यस बाटोमा हामीलाई चलाउनु पनि हुनेछ। साथै हामीलाई कुनै पनि कुराको कमी हुन दिनुहुने छैन। परमेश्वरले हामीहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।